धनगढी उपमहानगरपालिकाले शैक्षिक सत्र 2080 को कक्षा 8 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बिहिबार सार्वजनिक गरेको ग्रेड वृद्धि परीक्षाको नतिजा अनुसार 46.78% विद्यार्थी उत्तीर्ण भएका छन्। आधारभूत तहको अन्तिम परीक्षाको रूपमा रहेको कक्षा 8 को वार्षिक परीक्षामा दुई विषयसम्म अनुत्तीर्ण भएका विद्यार्थीलाई ग्रेड वृद्धिको अवसर प्रदान गरिएको थियो। ग्रेड वृद्धि परीक्षामा सामुदायिक विद्यालयका 40.91% विद्यार्थी उत्तीर्ण भएका छन्। धनगढीका 42 सामुदायिक विद्यालयका 1205 जना विद्यार्थी ग्रेड वृद्धिको परीक्षामा सहभागी भएकोमा 493 जना मात्र उत्तीर्ण भएका छन् भने 712 जना विद्यार्थीहरू ग्रेड वृद्धि परीक्षा उत्तीर्ण गर्न असफल भएका छन्। संस्थागत विद्यालयबाट ग्रेड वृद्धिको परीक्षामा सहभागी भएका 68.07% विद्यार्थी उत्तीर्ण भएका छन्। 52 संस्थागत विद्यालयका 332 जना विद्यार्थीले परीक्षा दिएकोमा 226 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 106 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक भएसँगै समग्रमा शैक्षिक सत्र 2080 मा धनगढी उपमहानगरपालिकाको कक्षा 8 मा 63.83% विद्यार्थी उत्तीर्ण भएका छन्। उपमहानगरपालिका भित्रका सामुदायिक र संस्थागत गरी 106 विद्यालयबाट 5936 जना विद्यार्थीले परीक्षा दिएकोमा 3789 जना विद्यार्थी उत्तीर्ण भएका छन्। शैक्षिक सत्र 2080 मा संस्थागत र सामुदायिक विद्यालयबाट परीक्षा दिएका 2147 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। समग्रमा सामुदायिक विद्यालयबाट परीक्षा दिएका 44.81% विद्यार्थी उत्तीर्ण भएका छन्। 42 सामुदायिक विद्यालयका 3524 जना विद्यार्थीले परीक्षा दिएकोमा 1579 जना मात्र उत्तीर्ण भएका छन्। त्यसैगरी समग्रमा संस्थागत विद्यालयबाट परीक्षा दिएका 91.63% विद्यार्थी उत्तीर्ण भएका छन्। धनगढीका 64 संस्थागत विद्यालयबाट 2412 जना विद्यार्थीले परीक्षा दिएकोमा 2210 जना विद्यार्थी उत्तीर्ण भएका छन्।